धन्यवाद उद्घोषकज्यू। एसोसिएसन अफ नेप्लिज ओरिजिन एएनओका आदरणीय अध्यक्ष तथा यस कार्यक्रमका सभापतिज्यू, एएनओका सम्पूर्ण विशिष्ट पदाधिकारीज्यूहरू, नेपाल सरकारको ओआईका अनररी कौन्सुलज्यू, नेपाली राजदूतावासबाट आउनुभएका हाम्रो सैनिक सहचारीज्यू, इकोनोमिक काउन्सिलरज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त एएनओले आयोजना गरेको यस गरिमामय कार्यक्रममा जुन आमन्त्रण गरेर यहाँ उपस्थित भएर दुई शब्द राख्ने जुन मौका दिनुभयो, त्यसको लागि म आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु। आजको एएनओको जुन नेसनल कन्भेन्सनबाट निर्वाचित हुने अमेरिका च्याप्टरका सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै उहाँहरूको कार्यकालको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो र सँगसँगै कमिश्नर, नयाँ कमिश्नर जुन निर्वाचित हुनुभएको छ विनिता पुरी राई, उहाँलाई पनि विशेष बधाई दिन चाहन्छु। मैले उहाँको फलो गरिरहेको थिएँ। मैले फलो कुन हिसाबले गरेको थिएँ भने मैले नाम ठ्याक्क सुने विनिता पुरी राई, मेरो मावलीहरू पनि पुरी हुन्, को रहेछ र विनिता पुरी राई भनेर मैले एकदम फलो गरेको थिएँ। 2700 समथिङ कति भोट पनि प्राप्त गर्नुभएको थियो। उहाँलाई विशेष बधाई दिन चाहन्छु। साथै कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र मैले आज जुन एएनओको जुन कार्यक्रम छ, यो कार्यक्रममा सहभागी हुनको लागि म एकदमै उत्साहित थिएँ। उत्साहित यो मानेमा थिएँ कि मलाई के लाग्छ, मैले परराष्ट्र मन्त्रालयमा हुँदाखेरि गैर आवासीय नेपाली सङ्घ छ, त्यस्तै एएनओ पनि छ, एएनओलाई पनि समेट्नुपर्छ भन्ने मैले सुनेको थिएँ एउटा। अर्को चाहिँ एएनओमा विश्वभर रहेका जुन नेपाली भाषीहरू जुन हुन्छ, त्यो नेपाली भाषीहरू जुन गैर आवासीय नेपालीको परिचयभित्र नसमेटिएका जुन नेपालीहरू हुन्छ, उहाँहरू आबद्ध हुनुहुन्छ भन्ने पनि सुनेको थिएँ। त्यस हिसाबले गर्दाखेरि पनि म एएनओको कार्यक्रममा सहभागी हुनको लागि एकदम उत्साहित थिएँ। त्यसको लागि हाम्रो चुडामणि सरले जुन आमन्त्रण गर्नुभयो, सरलाई एकदम धन्यवाद दिन चाहन्छु। र मैले एकै शब्दमा हुन्छ सर म आउँछु भनेर भनेको थिएँ। र यसभन्दा अगाडि मैले हाम्रो डाक्टर दामोदर सरको मुखबाट पनि सुनेको थिएँ, एएनओ यस्तो छ, भुटानी भाषी जुन नेपाली भाषी भुटानीहरू यति हुनुहुन्छ भनेर दिल्ली सर लगायत विशिष्ट व्यक्तिहरूसँग योभन्दा अगाडि कोलम्बसमा भेट्ने अवसर पनि मिलेको थियो। यी सम्पूर्ण कुराहरू पछ्याउँदै जाँदै जाँदै गर्दाखेरि दिल्ली सरको चाहिँ मैले एउटा टिकटकमा एउटा एकदमै मातृभूमिप्रति ओतप्रोत र एकदमै नेपाली माटो, संस्कृति र सभ्यतालाई माया गरेर मन पराएको एउटा गीत पनि सुनेको थिएँ। स्वर पनि राम्रो, शब्द पनि राम्रो। आज उहाँको भाषण सुन्दा झनै राम्रो, असाध्यै खुसी लागेको छ। Thank you so much. र म अलिकति मेरो आफ्नो व्यक्तिगत हिसाबको कुरा पनि जोड्न चाहन्छु। म 2009, सन् 2009को नोभेम्बर डिसेम्बर महिनामा झापाको दमकमा रहेर 1.5 महिना शरणार्थी प्रमाणीकरण सम्बन्धी परराष्ट्र मन्त्रालयको तर्फबाट प्रतिनिधित्व गर्ने गरेको थिएँ। मैले म 1.5 महिना बस्दाखेरि म सातवटै जुन यो भुटानी जुन शरणार्थी शिविरहरू घुम्ने अवसर पाएको थिएँ। त्यो बेला प्रमाणीकरणको सिलसिलामा धेरै बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूसँग इन्टरेक्सन गर्ने अवसर पनि पाएको थिएँ। र मलाई त्यतिखेर के लागेको थियो भने मलाई त्यतिखेर धेरै कुराहरू मैले बुझ्दैन थिएँ। मैले के मात्रै बुझ्थेँ भने उहाँहरू त हामीभन्दा नेपालमा भएका भन्दा अझ बढी राम्रो नेपाली बोल्नु हुँदो रहेछ, नेपाली संस्कृतिलाई फलो गर्नु हुँदो रहेछ, धेरै राम्रो पढेको हुनुहुँदो रहेछ, नेपाललाई त्यति माया गर्ने, यस्तो संस्कृतिलाई माया गर्ने, सबै हाम्रो वेशभूषा मिलेको छ, अनुहार मिलेको छ, खानपिन मिलेको छ, सबै चिज मिलेको छ, उहाँहरूलाई विदेश किन पठाएको होला, यो प्रमाणीकरण गर्ने यो जोकर काममा किन आउनु पर्यो होला, यही राखेको भए हुन्थ्यो नि भन्ने मेरो मनले त्यसरी पनि सोच्थ्यो। र पछि डेटा अनुसार अमेरिकामा जुन भुटानी शरणार्थीको रूपमा नेपाली भाषी जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू करिब 1 लाखको हाराहारीमा अमेरिकामा पठाइएको भन्ने जुन तथ्याङ्क छ, त्यस हिसाबले गर्दाखेरि पनि रहनुभएको छ। एएनओमा रहेर जुन यहाँहरूले नेपाली भाषा, धर्म, संस्कृति, कला, सभ्यतालाई जुन जगेर्ना गर्नको लागि, त्यसलाई प्रमोट गर्नको लागि जुन प्रमुख भूमिका खेल्नुभएको छ, त्यसले पनि बताउँदछ कि यहाँहरू एकपटकको नेपाली सधैँ नेपाली हो। यहाँहरूको जुन त्यो नेपाली जुन मन र जुन नेपालीपन छ त्यो अझ बढिरहेको छ र त्यसलाई नेपालमा कुनै न कुनै तरिकाले जोडिराख्नुपर्छ, नेपाल सरकारले जोडिराख्नुपर्छ। तर यसको लागि जस्तो म आफै नेपाल सरकारको एउटा कर्मचारीको हिसाबले गर्दाखेरि यो एउटा इन्फर्मेसन ठुलो ग्याप छ जस्तो मलाई लाग्दछ। जस्तो एएनओमा कति आबद्ध हुनुहुन्छ, कस्तो प्रकारका मानिसहरू आबद्ध हुनुहुन्छ, एएनओको उद्देश्यहरू के हो, यसबारेमा एकदमै जानकारी दिन जरुर छ। त्यस हिसाबले गर्दाखेरि एउटा इन्फर्मेसन कलेक्सन गरेर पनि नेपाल सरकारलाई बुझाउन जरुर छ, नम्बर एक। नम्बर दुई, हामी अहिले नेपाल अहिले एकदमै कठिन परिस्थितिबाट गुज्रिरहेको छ र एउटा नयाँ चरणमा प्रवेश गरिरहेको अवस्था छ। यो अवस्थामा यहाँहरूको सहयोग सहभाग एकदमै जरुरी छ नेपाललाई। एकातिर हामी माइग्रेसनले गर्दा नेपालमा कोही पनि नबस्ने भयो भनेर चिन्ता गरिरहेका छौँ, अर्कोतिर माइग्रेसनमा भएको नेपालीलाई जोड्न सकिरहेका छैनौँ। त्यस हिसाबले पनि नेपाल सरकारको अबको प्रायोरिटी भनेको नेपाली भाषी, नेपाललाई माया गर्ने तिनै नागरिकहरू जो हिजो उनका पिता पुर्खाहरू नेपाली थिए, ती नेपाली नागरिकहरूलाई जोड्नुपर्छ। रातो कार्पेटको छ्याएर तिनीहरूलाई नेपालमा welcome गर्नुपर्छ। हामीले अरू कोही विदेशी खोज्न जानु पर्दैन, तिनै नेपालीहरूलाई नेपालमा welcome गर्न सक्यौँ भने टुरिज्म पनि प्रमोसन हुन्छ, ट्रेड पनि प्रमोसन हुन्छ, इन्भेस्टमेन्ट पनि प्रमोसन हुन्छ र तिनीहरू नै नेपालका यस्ता सच्चा दूत हुन् जसले नेपाललाई प्रमोट गरिरहेका छन्, नेपाली भाषालाई प्रमोट गरिरहेका छन्, नेपाली संस्कृतिलाई, नेपाली सभ्यतालाई प्रमोट गरिरहेका छन् र त्यो एउटा ठुलो एसेट हो जसले दिनको 10 चोटि नेपाल सोध्दछ, जसले 10 चोटि नेपाललाई केही गर्न पाए हुन्थ्यो, सामाजिक कार्य मार्फत अथवा अन्य कार्य मार्फत गर्न पाए भन्ने हुन्थ्यो भन्ने जुन सोचिरहेको छ, त्यो समूहलाई नेपालमा जोड्नै पर्छ। म यही मञ्चबाट नेपाली राजदूतावासको तर्फबाट यहाँहरूमा एउटा के एएनओमा के हार्दिक अनुरोध गर्न चाहन्छु भने एएनओ र नेपाली राजदूतावास भएर एउटा कार्यक्रम गरौँ, एउटा एक दिने सेमिनार गरौँ। त्यो सेमिनारमा यी सम्पूर्ण विविध कुराहरू हामी जोडौँ, जसले गर्दाखेरि एएनओलाई कसरी एएनओमा आबद्ध नेपाली जुन लगायत सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई नेपालमा को बृहत्तर हितको लागि कसरी जोड्न सकिन्छ त्यसबारेमा विचार विमर्श गरौँ, एउटा छलफल कन्क्लुजन निकालौँ र नेपाल सरकारमा रिकमेन्ड गरौँ। त्यसले त्यो एउटा आधारशिला हुन सक्दछ र त्यसको लागि नेपाली राजदूतावास एकदम तत्पर छ। नेपाली राजदूतावासमै गर्ने भने गरौँ अथवा यहाँहरूले जहाँ आयोजना गर्नुहुन्छ हामी त्यहाँ आउँछौँ। बृहत रूपमा नेपालको सामाजिक, सांस्कृतिक र आर्थिक उसमा यहाँहरूको भूमिकालाई कसरी जोड्न सकिन्छ, यहाँहरूलाई कसरी त्यसमा लिङ्क गर्न सकिन्छ। जस्तो मलाई चाहिँ के पनि लाग्दछ भने हामीले अझै पनि कतिपय हाम्रा छिमेकी देशहरूलाई नेपाल जाँदाखेरि भिसा लिनु पर्दैन, लाग्दैन भने यहाँहरू जुन नेपाली भाषीले नेपाल जाँदाखेरि किन भिसा लिइरहनु पर्ने भनेपछि त्यो चिजहरूको अन्त कसरी गर्न सकिन्छ? नेपालमा यहाँहरूले एयरपोर्टमा उर्लिँदाखेरि कसरी एयरपोर्टमा जुन पुग्नुहुन्छ त्यसपछि कसरी डिग्निफाइडमा म पनि नेपाली हो, यो भूमि मेरो पिता पुर्खाको र मेरो पनि हो र यो भूमिमा मैले कसरी ट्रेड प्रमोसन गर्न सक्छु, कसरी इन्भेस्टमेन्ट प्रमोसन गर्न सक्छु र म यहाँ रहँदा मैले कस्तो किसिमको आत्मसम्मान फिल गर्न सक्छु भन्ने चिजलाई कसरी बढावा दिन सकिन्छ, हो त्यो चिज गरौँ र त्यो चिजहरू फाइन्ड आउट गरेर नेपाल सरकारलाई सिफारिस गरौँ। होला, टाइम लाग्छ तर इम्पोसिबल केही पनि छैन। हिजो गैर आवासीय नेपालीहरूले पनि यो अभियान उठाउँदाखेरि धेरै सङ्घर्ष गर्नु परेको थियो र आज एक किसिमको बुझाइ बनिसकेको छ भने एएनओलाई पनि त्यही हिसाबले जान जरुर छ। त्यसको लागि नेपाली राजदूतावास यहाँहरूसँग सहकार्य गर्नको लागि सदा तत्पर छ। नेपाली राजदूतावास एएनओसँग यहाँहरूसँग जोडिन, यहाँहरूसँग समन्वयमा रहनको लागि एकदम तत्पर छ भन्ने कुराहरू पनि म यहाँहरूमा अनुरोध गर्न चाहन्छु। र अन्तमा एएनओले विश्वभर रहेका जुन नेपाली भाषी दाजुभाइ दिदीबहिनी बुवा आमाहरू र लाई जसरी जोडिराख्नु भएको छ यसको लागि म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो संस्थाले पहिल्यै प्रभावकारी रूपमा कार्य यदि हुन सकेको भए अथवा नेपाली हितका सरोकारका विषयहरूलाई उठाउन सकेको भए हिजो आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो पितृभूमि मातृभूमिमा शरणार्थीको अवस्था बन्नुपर्ने थिएन पनि होला। त्यो इन्फर्मेसनहरू पनि टाइमली नभएको पनि हुनसक्छ। त्यो कुरा पनि अब हामीले जोड्न जरुरी छ। र यति भन्दै आजको यस कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र निर्वाचित पदाधिकारीहरूलाई विशेष बधाई दिन चाहन्छु र सम्पूर्ण अमेरिकामा रहनुभएका अथवा विश्वभर रहनुभएका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूको सुस्वास्थ्य, दीर्घायु र समृद्धि, सुख समृद्धिको कामना गर्दै आगामी आउने जुन यो नयाँ वर्ष जुन 2026 जनवरीमा जुन सुरु हुन्छ त्यसको पनि शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।